नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ मुख्य समाचार शीर्षकहरूबाट। संसदमा मौलायो भत्ता संस्कृति, संसदीय लज्जा भन्दै चौतर्फी आलोचना। एमालेभित्र थप चुलियो आन्तरिक संघर्ष, पुनर्जागरण अभियानले उठायो नेतृत्वको घमण्डप्रति गम्भीर प्रश्न। सहज बन्दै ग्यास आपूर्ति, अनलाइन ट्र्याकिङबाट अनुगमन। लुम्बिनी सरकारमा मसाल मिसियो, विश्वासको मत लिँदै मुख्यमन्त्री। इरानबाट सुरक्षा खतराका कारण खाना ओसार्ने ट्रक चढेर विमान परिवर्तन गरेको ट्रम्पद्वारा स्वीकार। नागोया वुमेन्स म्याराथनको आवेदन खुल्यो, नेपाली धावकले पनि सहभागी हुने अवसर। अब समाचार विस्तारमा। बैठकको सुरुमा हाजिरी गरेर भत्ता सुरक्षित गर्ने तर मुख्य कार्यसूचीका बेला संसद भवनबाट बाहिरिने सांसदहरूको गैर जिम्मेवार प्रवृत्तिका कारण प्रतिनिधि सभा बैठक स्थगित भएको छ। मंगलबारको बैठकमा आवश्यक गणपूरक संख्या कोरम नपुगेपछि सभामुखले बैठक आगामी भदौ 1 गतेसम्मको लागि स्थगित गरेका हुन्। नेपालको संविधान अनुसार संसदमा कुनै पनि विधेयक वा प्रस्तावमाथि निर्णय गर्न कुल सांसद संख्याको 1/4 अर्थात् कम्तीमा 69 जना सांसद उपस्थित हुनुपर्छ। तर बैठकको अन्तिमतिर खानी तथा खनिज पदार्थ विधेयक निर्णयार्थ प्रस्तुत गर्ने समयमा हलभित्र सांसदहरूको उपस्थिति निकै पातलो देखिएको थियो। नेपाली कांग्रेसका सांसद निष्कल राईले गणपूरक संख्यामाथि प्रश्न उठाएपछि सभामुख डोलप्रसाद अर्यालले 3 मिनेटसम्म घन्टी बजाएर सांसदहरूको गणना गर्न निर्देशन दिएका थिए। तर गणना गर्दा संसद भवनमा मात्र 61 जना सांसद उपस्थित भेटिएपछि आवश्यक संख्या नपुगेर बैठकको कार्यसूची नै प्रभावित बन्यो। हाजिर गर्दै हिँड्ने भत्ता संस्कृति संसद बैठकको सुरुमा हाजिरी पुस्तिकामा हस्ताक्षर गरेर भत्ता र यातायात खर्च सुनिश्चित गर्ने तर विधेयकमाथि छलफल र निर्णय हुने मुख्य समयमा व्यक्तिगत काम वा चियापानका लागि हिँडिदिने सांसदहरूको पुरानो रोग यस पटक पनि दोहोरिएको हो। कानुन निर्माण जस्तो देशको संवेदनशील जिम्मेवारीलाई अल्पत्र पारेर जनप्रतिनिधिहरू नै हलबाट भागेपछि यस घटनाको संसदीय लज्जा भन्दै चौतर्फी आलोचना भइरहेको छ। यो गैर जिम्मेवार प्रवृत्तिका कारण महत्त्वपूर्ण विधेयक पारित हुनबाट रोकिएको छ भने अर्को बैठक आगामी भदौ 1 गते दिउँसो 1 बजे बस्ने गरी तोकिएको छ। नेकपा एमालेभित्र नीतिगत, सांगठनिक र नेतृत्व तहमा व्यापक सुधारको आवाज उठाउँदै आएको पुनर्जागरण अभियानले पार्टी नेतृत्वलाई ध्यानाकर्षण पत्र बुझाउँदै तत्काल केन्द्रीय कमिटिको बैठक बोलाउन माग गरेको छ। फागुन 21 गते सम्पन्न निर्वाचनमा बेहोर्नु परेको पराजयको 6 महिना बितिसक्दा पनि नेतृत्वले गम्भीर समीक्षा नगरेको र पार्टी अन्यलको बन्दी बनेको भन्दै अभियानका नेताहरूले च्यासल स्थित केन्द्रीय कार्यालयमा पत्र दर्ता गराएका छन्। अभियानका अगुवाहरू गजेन्द्र थपलिया, रोशन बस्नेत, रमेश पौडेल, शर्मिला कार्की, डाक्टर सुरेन्द्र मानन्धर, बुद्धि परियार र नवीना लामा लगायतका युवा नेताहरू ध्यानाकर्षण पत्र बुझाउन केन्द्रीय कार्यालय पुगेका थिए। पुनर्जागरण अभियानले बुझाएको पत्रमा पार्टीको वर्तमान कार्यशैली, चुनावी सुस्तता र नेतृत्वको घमण्डप्रति गम्भीर प्रश्न उठाइएको छ। निर्वाचनमा राजधानीका अधिकांश क्षेत्र र देशव्यापी रूपमा बेहोर्नु परेको हारलाई नेतृत्वको असफलता भनिएको छ। एमालेभित्र विद्रोही स्वर प्रष्ट पारिरहेको यस समूहले आफूहरू पार्टी फुटाउने पक्षमा नरहेको प्रस्ट्याएको छ। पत्रमा भनिएको छ, हामी विश्वास गर्छौं नेकपा एमालेको समस्या समाधान गर्ने बाटो पार्टी बाहिर होइन, पार्टी भित्रैको विधान सम्मत र लोकतान्त्रिक प्रक्रियाबाटै सम्भव छ। एमालेभित्र एउटा पक्ष उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेत लगायत ओलीलाई नै शक्तिशाली बनाउने पुनर्मिलनको बहसमा लागिरहेका बेला युवा नेताहरूको यो पुनर्जागरण दबावले एमालेभित्र आन्तरिक संघर्ष झन चुलिने संकेत गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले ग्यास आपूर्तिको अवस्था, वितरण तथा ढुवानीलाई पारदर्शी र प्रभावकारी बनाउन अनलाइन ट्र्याकिङ प्रणालीको निर्माण गर्न लागेको बताएकी छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिले खाद्य आपूर्ति सम्बन्धी छलफल कार्यक्रममा मन्त्री कुमारीले अहिले गुगल फारम भरेर ग्यास वितरण भएको विवरण सार्वजनिक गर्न थालेको बताइन्। मन्त्री गौरी कुमारीले सिंहदरबारमा साउन 28 गतेदेखि खाद्यको स्टल मार्फत खाद्यान्न बिक्री वितरण गर्न लागेको जानकारी दिइन्। नेपाल आयल निगमका प्रबन्ध निर्देशक नागेन्द्र शाहले एक साताभित्रै ग्यासको सहज आपूर्ति हुने दावी गरेका छन्। उनले मंगलबार मात्रै 134 ग्यास बुलेट भित्रिएको बताएका छन्। उनले साउन 26 गतेसम्म 34 लाख ग्यास सिलिन्डर भित्रिएको दावी गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बजारमा देखिएको खाना पकाउने ग्यासको अभावलाई लिएर सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। बुधबारको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले बजारमा ग्यासको चरम अभाव भएको र उपभोक्ताहरू मर्कामा परेको विषय निरन्तर उठाएपछि अध्यक्ष दाहालले सरकारका नाममा रुलिङ गरेका हुन्। अध्यक्ष दाहालले माननीय सदस्यहरूबाट शून्य समय र विशेष समयमा बजारमा ग्यासको अभावका कारण जनताले भोग्नु परेको समस्या उठिरहेको र जनस्तरबाट पनि व्यापक गुनासो सुन्नमा आएकोले सहज रूपमा ग्यासको आपूर्ति तथा बिक्री वितरण गर्न गराउनका लागि आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। सरकारले विभिन्न सरकारी कार्यालयहरूमा सेवाग्राहीहरूले पेश गर्ने निवेदनको ढाँचामा एकरूपता ल्याउन र सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाउने जमर्को गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी कार्यालयमा प्रयोग हुने निवेदनको ढाँचा तथा सोको कार्यान्वयन मार्गदर्शन 2083 स्वीकृत गरी देशैभरका सरकारी निकायहरूमा यसको प्रभावकारी कार्यान्वयनका लागि निर्देशन जारी गरेको हो। मार्गदर्शनले विभिन्न सरकारी कार्यालयहरूमा सेवा प्राप्त गर्नका लागि पेश गरिने निवेदनको ढाँचामा रहेको विविधता र अन्यलाई हटाएर देशैभर एउटै र निश्चित ढाँचा कायम हुनेछ। साथै यसले सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज, प्रभावकारी र नागरिक मैत्री बनाउँदै परम्परागत कागजमा आधारित निवेदन प्रक्रियालाई क्रमशः डिजिटल माध्यमबाट समेत प्रयोग गर्न सकिने गरी सूचना प्रविधिमा आधारित बनाउने प्रधानमन्त्री सचिवालयले जनाएको छ। सल्यानको बनघाट कुपेन्डे नगरपालिका 1 बाङ्गी रह नजिकै यात्रुवाहक जीप भेरी नदीमा खसेको छ। बुधबार दिउँसो अन्दाजी 2 बजेको समयमा बालुवा संग्रहीबाट सल्ली बजारतर्फ जाँदै गरेको लु 1 ज 3022 नम्बरको जीप जाजरकोट छिन्चु सडक खण्ड अन्तर्गत बाङ्गी रह नजिकै भेरी नदीमा खसेको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार जीपमा 4 जना सवार थिए। तीमध्ये 2 जना पौडी खेलेर सकुशल नदीबाट बाहिर निस्किएका छन् भने जीप चालक र जीप धनी बेपत्ता छन्। बेपत्ता चालक र जीप धनीको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे थप विवरण आउन बाँकी छ। रौतहट स्थित लाल बकैया नदीमा मंगलबार नुहाउने क्रममा डुबेर बेपत्ता भएका 3 बालबालिका मध्ये 2 जना बुधबार बिहान मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी बसन्त गौतमका अनुसार देवाही गोनाही नगरपालिका 1 करुनिया निवासी कर्मे आलमका छोरा 10 वर्षीय मोहम्मद रमतुला र सोही स्थानका हिसी अख्तरकी छोरी 10 वर्षकै शबनम खातुनको शव फेला परेको हो। अस्थायी प्रहरी पोस्ट जिङ्गडाबाट प्रहरी सहायक निरीक्षक लालबाबु सहनीको कमान्डको टोलीले उनीहरूको शव फेला पारेको हो। अब त्यही ठेगानाका शेख खुर्सिदकी छोरी 10 वर्षकै रोशन खातुन भेटिन बाँकी रहेको र खोजी भइरहेको डीएसपी गौतमले जानकारी दिए। नेपाली कांग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेला काठमाडौँको सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा हुने भएको छ। राष्ट्रिय भेला आयोजक समितिको प्रचार प्रसार उपसमितिका संयोजक मिन विश्वकर्माले साउन 29 गतेदेखि 31 गतेसम्मका लागि तय गरिएको भेला मिराकल पार्टी प्यालेसमा गर्ने निश्चित भएको जानकारी दिए। राष्ट्रिय भेलाको उद्घाटन समारोह साउन 29 गते दिउँसो 1 बजे सुरु हुने विश्वकर्माले जानकारी दिए। पहिलो दिन उद्घाटन सत्र हुने र बाँकी 2 दिन बन्द सत्र हुने विश्वकर्माले बताए। 30 गते बिहान 8 बजेदेखि 9 बजेसम्म खाजा र त्यसपछि 12 बजेसम्म बन्द सत्र हुने, 12 बजेदेखि 1 बजेसम्म खानाका लागि समय छुट्याइने विश्वकर्माले जानकारी दिए। भेलामा 5000 नेता कार्यकर्ताहरूको उपस्थित हुने अनुमान गरिएको छ। राप्रपाबाट निस्किएको डाक्टर धवल शमशेर राणाको समूहले साउन 29 गते नयाँ दल दर्ता गर्ने भएको छ। जय नेपाल पार्टी नाममा निर्वाचन आयोगमा विधिवत दर्ता गर्न लागि हो। धवल शमशेरको समूह र राजावादी व्यवसायी दुर्गा प्रसाईको समूहबीच एकता घोषणा भएको थियो, तर पार्टी दर्ता समेत नहुँदै उक्त एकता भङ्ग हुने संघारमा पुगेको छ। प्रसाईले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै धवल शमशेरमाथि विभिन्न लान्छना लगाएका थिए। यसले गर्दा अब सहकार्यको सम्भावना लगभग अन्त्य भएको धवल समूहको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत महिना टर्कीमा इरानबाट सुरक्षा खतरा रहेकाले विमानमा खाना ओसार्ने ट्रक चढेर अर्को विमान परिवर्तन गर्नु परेको स्वीकार गरेका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै ट्रम्पले आफू टर्कीमा आयोजित नेटो सम्मेलनमा सहभागी हुन गएको विमानमा आक्रमणको जोखिम रहेकाले त्यसो गर्नु परेको स्वीकार गरेका हुन्। सुरक्षा निकायको सुझाव अनुसार आफूलाई विमानस्थलमा सामान तथा खाना ओसार्ने क्याटरिङ ट्रकमा राखेर अर्को विमानसम्म लगिएको उनले स्वीकारेका छन्। उनले आफूलाई लगातार धम्की आएकाले सुरक्षा निकायले भनेअनुसार आफूले गरेको बताएका छन्। यसअघि the Washington पोस्टले 8 जुलाईमा अङ्काराबाट प्रस्थान गर्दा ट्रम्प क्यामेराको अगाडि बोइङ 747 एयरफोर्स वनमा चढेको दावी गरेको थियो। उक्त विमान कतारले अमेरिकालाई उपहार दिएको थियो, तर विमानस्थलबाट ट्रम्पलाई सामान र खाना ओसार्ने क्याटरिङ ट्रकको माध्यमबाट गोप्य रूपमा अमेरिकी वायुसेनाको भिआइपी सैन्य विमान C-32Aमा लगिएको थियो। जापानमा आयोजना हुने नागोया वुमेन्स म्याराथन 2027मा नेपाली महिला धाविकाले पनि सहभागिता जनाउन पाउने भएका छन्। प्रतियोगिताको अन्तर्राष्ट्रिय सहभागिताका लागि आवेदन मंगलबारदेखि खुला भएको छ। गिनिज वर्ल्ड रेकर्डमा विश्वकै ठूलो अल वुमेन म्याराथनका रूपमा प्रमाणित नागोया वुमेन्स म्याराथन आगामी मार्च 14, 2027मा जापानको आइची प्रान्त स्थित नागोयामा आयोजना हुँदैछ। विश्व एथलेटिक्सको प्लाटिनम लेभल रोड रेस समेत रहेको प्रतियोगितामा विश्वस्तरीय धाविकासँगै पहिलो पटक म्याराथन दौड्नेदेखि व्यक्तिगत उत्कृष्ट समयको लक्ष्य राख्ने धाविकासम्मले सहभागिता जनाउनेछन्। र मलेसियामा हुने एसिसी प्रिमियर कपमा नेपालले पहिलो खेल बहराइनसँग खेल्ने भएको छ। एसियाली क्रिकेट काउन्सिल एसिसीले सार्वजनिक गरेको तालिका अनुसार नेपालले पहिलो खेल बहराइनसँग खेल्ने भएको हो। नेपाल समूह एमा छ। नेपालले समूह चरणमा हङकङ, आयोजक मलेसिया, बहराइन र साउदी अरेबियासँग खेल्नेछ। अर्को समूहमा युएई, ओमान, कुवेत, कतार र सिङ्गापुर रहेका छन्। नेपालको पहिलो खेल भदौ 25 गते बहराइनसँग खेल्नेछ। दोस्रो खेल भदौ 18 गते मलेसिया, तेस्रो खेल भदौ 21 गते साउदी अरेबिया र अन्तिम खेल भदौ 23मा हङकङसँग खेल्नेछ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।